ओके, मैले के गर्दैछु, अब आजको लेक्चर स्टार्ट गर्दैछु। तिमीहरूले भनेको छौ एकचोटि इन्थ्याल्पीको बारेमा भनिदिनु सर भनेको छौ। एकचोटि हेर त, इन्थ्याल्पी भनेको के हो भने, इन्थ्याल्पी भनेको के हो? Sum of internal energy and product of pressure and भोल्युमलाई हामीले के भने इन्थ्याल्पी भन्ने हो। याद गर, थर्मोडाइनामिक प्यारामिटर लाइक इनर्जी, याद गर, प्रेसर, भोल्युमलाई हामीले स्टेट फङ्सन भन्छौँ र क्वान्टिटी लाइक, याद गर, ई प्लस पिबीलाई पनि हामीले के भन्छौँ? स्टेट फङ्सन भन्छौँ। यो डेल एच भनेको हामीले एक्सपेरिमेन्टल्ली के गर्न सक्छौँ? डिटरमाइन गर्न सक्छौँ। अब हेर, यो डेल एच भनेको के हो? चेन्ज इन इन्थ्याल्पी हो। चेन्ज इन इन्थ्याल्पी भनेको प्रोडक्टको इन्थ्याल्पीबाट हामीले रियाक्टेन्टको इन्थ्याल्पी के गर्ने हो? सब्सट्र्याक्सन गर्ने, घटाउने हो। अब याद गर, यदि यसमा हेर त, एचपी धेरै भयो, एचआर भन्दा एचपी धेरै भने डेल एच के हुन्छ? पोजिटिभ हुन्छ। डेल एच पोजिटिभ भयो भने रियाक्सन सिस्टममा के हुन्छ? Heat will be absorb. Heat absorb भयो भने त्यो के हुन्छ? इन्डोथर्मिक हुन्छ। के हुन्छ? इन्डोथर्मिक हुन्छ। त्यस्तै याद गर, रियाक्टेन्टको के भयो? इन्थ्याल्पी धेरै भयो। रियाक्टेन्टको इन्थ्याल्पी धेरै भयो भने के हुन्छ न त? रियाक्टेन्टको, याद गर, रियाक्टेन्टको के भयो न त? याद गर, रियाक्टेन्टको इन्थ्याल्पी धेरै भयो प्रोडक्टको भन्दा के हुन्छ? डेल एच नेगेटिभ हुन्छ। डेल एच नेगेटिभ भयो भने के हुन्छ? Heat will be release, heat will be liberated हुन्छ। भनेपछि त्यो अवस्थामा हाम्रो रियाक्सन के हुन्छ? एक्जोथर्मिक हुन्छ। यो त एकदमै सिम्पल कुरा भइहाल्यो। यहाँसम्म जहाँसम्म लाग्छ तिमीले बुझ्यौ जस्तो लाग्यो, बुझ्यौ? ओके, अब हेर, अर्को एकदमै इम्पोर्टेन्ट कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु। ओके, यो याद गर, यो फिजिक्स र केमिस्ट्रीमा यो वर्क डनको केसमा किन डिफ्रेन्ट छ? यो साइन कन्भेन्सन मात्रै क्या, अलिअलि बुझ्ने तरिका मात्रै फरक हो, त्यति धेरै के छैन, भास्ट डिफ्रेन्स छैन केमिस्ट्रीमा र हेर त फिजिक्समा। त्यो साइन कन्भेन्सन वर्क डनको मात्रै फरक हो, अरूको के छ? एक्ज्याक्टली सेम छ। त्यसलाई नै तिमीले के गर्ने हो? कन्सिडर गर्ने हो है। ल, अब हेर त, मैले यहाँ अब तिमीहरूलाई सिकाउन खोज्दैछु हिट अफ रियाक्सनको बारेमा, बहुतै इम्पोर्टेन्ट है। हिट अफ रियाक्सन हेडिङमा लेखिहालेँ मैले, हिट अफ रियाक्सन भनेर लेखेँ। हिट अफ रियाक्सन भनेर लेख्दैछु मैले र यहाँ हिट अफ रियाक्सन। यो हिट अफ रियाक्सन भनेको के होला, मलाई बताउन सक्छ? What is heat of reaction? याद गर, केमिकल इक्वेसन अर्थात् केमिकल रियाक्सनमा, याद गर, हिट इभल्भ अर्थात् एब्जर्ब भयो भने त्यसलाई नै हामीले के भन्ने हो? त्यसलाई नै हामीले के भन्ने हो भन त? हिट अफ रियाक्सन भन्ने हो। हिट अफ रियाक्सन भनेको के रहेछ? Amount of heat evolve or absorb during the chemical reaction. याद गर त हाम्रो, याद गर, यो हिट अफ रियाक्सन भनेको सजिलै बुझ्दाखेरि, इन्ट्रान्सको भाषामा हामीले बुझ्दाखेरि हिट अफ रियाक्सन भनेको के रहेछ? Amount of heat evolve or absorb हो। याद गर, इभल्भ अर के हो न त? Evolve or absorb, evolve or के हो न त? Absorb during the reaction, during the के हो न त? During the chemical reaction, during the chemical reaction. सजिलै बुझ्ने तरिका यही हो। जस्तै हेर, हामीले यदि यो कार्बन र सल्फरलाई रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? कार्बन डाइसल्फाइड आउँछ। याद गर, कार्बन डाइसल्फाइड आउँछ। अब हेर त, रियाक्सन ब्यालेन्स गर्दाखेरि मैले यहाँ के लेखेँ? 2S लेखेँ। अब हेर, यो अवस्थामा डेल एच कति आउँछ? डेल एच भनेको याद गर, चेन्ज इन इन्थ्याल्पी हो। याद गर, यो एक्सपेरिमेन्टली प्रुभ भ्यालु हो। यो कुरा हामीले याद गर्नुपर्छ। यसको के हुन्छ? 22 किलो क्यालोरी के हुन्छ? याद गर, हाम्रो के हुन्छ भने त इनर्जी निस्किन्छ, हिट के निस्किन्छ? अब हेर, यो भनेको हाम्रो चेन्ज इन इन्थ्याल्पी हो। अब यदि हामीले नाइट्रोजन र हाइड्रोजनलाई हामीले के गर्यौँ? रियाक्सन गर्यौँ भने, नाइट्रोजन हाइड्रोजनलाई रियाक्सन गर्यौँ भने यहाँबाट हाम्रो के आउँछ? NH3 आउँछ। हामीले रियाक्सन ब्यालेन्स त सजिलैसँग गर्न सकिहाल्छ। रियाक्सन सजिलैसँग ब्यालेन्स भयो। यहाँ चाहिँ हाम्रो याद गर, डेल एचको भ्यालु कति हुन्छ? ओके, -22 किलो क्यालोरी हुन्छ। -22 के हुन्छ? किलो क्यालोरी हुन्छ। हामीले के बुझ्न पर्यो भने हिट अफ रियाक्सन भनेको केमिकल रियाक्सन हुँदाखेरि अमाउन्ट अफ हिट इभल्भ अर्थात् एब्जर्ब भयो भने त्यसलाई नै हामीले के भन्यो? हिट अफ रियाक्सन भन्ने हो। बुझ्यौ? हिट अफ रियाक्सन भन्यो। अब याद गर, हिट अफ रियाक्सन केसमा डिपेन्ड हुन्छ भने सोध्यो भने टेम्परेचर एन्ड प्रेसरमा डिपेन्ड हुन्छ। फेरि पनि याद गर, मैले लेखेँ, हिट अफ रियाक्सन केसमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने टेम्परेचरमा र प्रेसरमा डिपेन्ड हुन्छ। Heat of reaction depends upon, heat of reaction depends upon केसमा डिपेन्ड्स हुन्छ अरे? टेम्परेचर एन्ड प्रेसरमा डिपेन्ड हुन्छ। टेम्परेचर एन्ड प्रेसरमा, टेम्परेचर एन्ड प्रेसरमा के हुन्छ? डिपेन्ड हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो सुरुमै। अनि याद गर, यो याद गर है, यो हिट अफ रियाक्सन जुन छ नि, हिट अफ रियाक्सन भनेको जनरली हामीले याद गर, स्ट्यान्डर्ड कन्डिसनमा मात्रै हामीले के गर्न सक्छौँ भने त एक्सप्लेन गर्न सक्छौँ। स्ट्यान्डर्ड कन्डिसन भनेको हिट अफ रियाक्सन हामीले बुझ्नको लागि हामीले जहिले पनि 1 एटमोस्फेरिक प्रेसर र 25 डिग्री सेल्सियसमा रियाक्सन क्यारी आउट गर्ने हो। याद गर, हिट अफ रियाक्सन कति बेला निकाल्न सकिन्छ अरे? स्ट्यान्डर्ड कन्डिसनमा मात्रै हामीले के गर्न सक्छौँ? हिट अफ रियाक्सन निकाल्न सक्छौँ। स्ट्यान्डर्ड कन्डिसन भनेको यो रियाक्सन, यसलाई एक्सप्लेन गर्नको लागि हामीले रियाक्सन सिस्टममा हामीले के गरेको हुन्छ? Condition what 1 atmospheric pressure र 25 डिग्री सेल्सियस टेम्परेचर हामीले के गरेको हुन्छौँ? मेन्टेन गरेको हुन्छौँ। अब हेर है त, याद गर, हिट अफ रियाक्सन कन्सट्यान्ट भोल्युममा हिट अफ रियाक्सन के हुन्छ? एट कन्सट्यान्ट, मैले के लेखेँ? एट कन्सट्यान्ट भोल्युम मलाई बताउन सक्छौ? ओके, कन्सट्यान्ट भोल्युममा हिट अफ रियाक्सन, कन्सट्यान्ट भोल्युममा मलाई बताइदेऊ, हिट अफ रियाक्सन के हुन्छ? कन्सट्यान्ट भोल्युममा हिट अफ रियाक्सन कन्सट्यान्ट भोल्युममा के हुन्छ भने त हिट अफ रियाक्सन यो भनेको के हो? कन्सट्यान्ट भोल्युममा heat of reaction will be equal to change in internal energy हो। चेन्ज इन के हो? इन्टरनल इनर्जी हो। अनि याद गर है त, अनि याद गर, मैले के छु? ओके, एट कन्सट्यान्ट प्रेसरमा हिट अफ रियाक्सन के हुन्छ भन त? एट कन्सट्यान्ट प्रेसर, मैले के लेखेँ? कन्सट्यान्ट प्रेसर, कन्सट्यान्ट प्रेसरमा याद गर, हिट अफ रियाक्सन के हुन्छ? हिट अफ कन्सट्यान्ट प्रेसरमा याद गर, हिट अफ रियाक्सन के हुन्छ? हिट अफ रियाक्सन के हुन्छ कन्सट्यान्ट प्रेसरमा? ओके, डेल, याद गर, डेल पी इक्वल टु के हुन्छ? डेल पी इक्वल टु के हुन्छ? डेल एच हुन्छ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यति कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। कन्सट्यान्ट भोल्युममा के हुन्छ, कन्सट्यान्ट टेम्परेचरमा के हुन्छ, यति कुरा चाहिँ हामीले सबभन्दा सुरुमा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, अब relation between del H and del E, what is the relation between del H and del E भनेर तिमीलाई सोधिदिन सक्छ। रिलेसन बिट्विन, याद गर, डेल एच, रिलेसन बिट्विन मैले के लेखेँ? डेल एच एन्ड मैले के लेखेँ? डेल ई भनेर लेखेँ। Relation between del H and मैले के भनेर लेखेँ? डेल ई भनेर लेखेँ। मलाई।
यसमा र relation between del H and del Ema हेर। यसमा हेऱ्यो भने डेल एच भनेको छ नि, यो डेल एच भनेको छ, हामीले याद गर्नु पर्यो क्या। यो इन्थ्याल्पी भनेको के हो? इन्थ्याल्पी भनेको के हो? H equal to E plus के हो? पिभी। अब हेर, डेल एच भनेको के हो? डेल एच भनेको के रहेछ? Sum of change in internal energy, change in मैले के लेखेँ? इन्टरनल इनर्जी प्लस मैले के लेखेँ? पी डेल भी भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? पी डेल भी भनेर लेखेर P del V, P del V भनेर लेखेँ। मैले के भनेर लेखेँ? पी डेल भी भनेर लेखेँ। अब यसमा हेर है त, यसलाई मैले यसरी पनि लेख्न सक्छु। यो पिभी भनेको एनआरटी हो कि होइन? पिभी भनेको एनआरटी हो। अब याद गर त, मैले यसलाई यसरी पनि लेख्न सक्छु ल। डेल ई, मैले यहाँ के लेखेँ? डेल ई प्लस मैले के लेखेँ? मैले डेल ई प्लस के लेखेँ त? अब हेर त, यो पिभी को ठाउँमा मैले के लेख्न सक्छु? डेल एन, डेल एन मैले के लेख्न सक्छु? आरटी लेख्न सक्छु। डेल एन आरटी लेख्न सक्छु। मैले यहाँ चाहिँ के लेखेँ भने जी लेखेँ। डेल एन जी को मिनिङ के हुन्छ थाहा छ? डेल एन जी को मिनिङ के हुन्छ? यो डेल एन जी जुन छ नि, डेल एन जी को मिनिङ के हुन्छ भने याद गर, number of moles of gaseous product, number of moles of gaseous product minus के हुन्छ त? Number of moles of gaseous reactant, number of moles of के हुन्छ? ग्यासियस रियाक्टेन्ट हुन्छ, ग्यासियस रियाक्टेन्ट हुन्छ, ग्यासियस रियाक्टेन्ट। हामीले के याद गर्न पर्यो भने number of gaseous product minus number of moles of gaseous reactant भनेको छ। याद गर, डेल एन भनेको के रहेछ भने ग्यास, याद गर, हाम्रो के हुन्छ भने ग्यासियस रियाक्सनको प्रोडक्ट माइनस के हो त? मोल अफ। याद गर, हामीले के बुझ्न पर्यो भने यो डेल एन जुन छ नि, डेल एन भनेको प्रोडक्टको नम्बर अफ मोल माइनस के हो? रियाक्टेन्टको नम्बर अफ मोल हो, रियाक्टेन्टको नम्बर अफ मोल हो। यो ग्यासियस केसमा सपोज मानौ यो रियाक्सनमा हेर है त, मैले के गरेँ? यदि यो डेल एन जी भनेर लेखेँ, डेल एन जीको भ्यालु के आयो? जिरो आयो। के आयो भने त जिरो छ भने हेर त, डेल एन जीको भ्यालु हामीले के राख्यौँ? जिरो राख्यौँ भने अब रिलेसन के हुन्छ? Del H equal to के हुन्छ भने त? डेल एच इक्वल टु के हुन्छ? डेल ई हुन्छ। डेल एच इक्वल टु के हुन्छ? डेल ई हुन्छ। अब हेर, यसमा डेल एन जी भनेर लेख्यो भने डेल एन जी को भ्यालु याद गर, ग्रेटर देन वान भयो भने अब हेर त, हाम्रो रिलेसन के हुन्छ भन त? Del H is greater than del E हुन्छ, हो किन? Del H is greater than del E, del H is greater than del E। अब याद गर, योभन्दा यो हामीलाई कहाँ सोध्छ भने न्युमेरिकलमा सोध्छ कि। अहिले न्युमेरिकलको लागि काम लाग्छ यो। एकैछिनमा मैले न्युमेरिकल पनि प्र्याक्टिस गराउँदैछु। डेल एनजी is मैले के लेखेँ? लेस देन वान लेखेँ भने यसमा पनि हाम्रो के हुन्छ? डेल एच is, याद गर, del H is less than के हुन्छ भने त? Del H is less than के हुन्छ? डेल ई हुन्छ, डेल ई हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब याद गर, यदि रियाक्सनमा सोलिड र लिक्विड मात्रै छ भने, याद गर, for reaction involving only solid and liquid भनेर लेखेँ मैले यहाँ। For reaction only solid and liquid, for reaction only solid and liquid, for reaction only solid and liquid equal to मैले यहाँ के लेखेँ? डेल एच इक्वल टु मैले के लेखेँ? डेल ई भनेर लेखेँ। के भनेर लेखेँ मैले?
Del E भनेर लेखेँ। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा याद गर्नु पर्यो। हामीले यसमा धेरै कुरा सोच्नै परेन। हिट अफ रियाक्सन भनेको के हो भनेर सोध्यो भने केमिकल रियाक्सनमा हिट इभल्भ अर्थात् एब्जर्ब हुन्छ भने त्यसलाई हिट अफ रियाक्सन भन्ने। हिट अफ रियाक्सन टेम्परेचर र प्रेसरमा मात्रै के हुन्छ? डिपेन्ड हुन्छ भन्ने। अब हेर त, what is the relation between del H and del E भनेर सोध्यो भने हामीले यो रिलेसन के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, डेल एनको भ्यालु 0 आयो, लेस देन 1 छ, ग्रेटर देन 1 छ भने के के हुनसक्छ त्यो याद गर्नु पर्यो। अनि याद गर, सोलिड र लिक्विडको केसमा जहिले पनि डेल एच र डेल ई भनेको जहिले पनि के हुन्छ? इक्वल हुन्छ। डेल एच र डेल ई इक्वल हुने कन्डिसन भनेको रियाक्टेन्टको नम्बर अफ मोल र प्रोडक्टको नम्बर अफ मोल के छ? सेम छ भने जहिले पनि के हुन्छ? डेल एच इक्वल टु के हुन्छ? डेल ई हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यहाँसम्म खतरनाकै तरिकाले बुझेको नि यस पनि। अब हाम्रो मेन हेर त, रियाक्सन सुरु हुँदैछ हिट अफ रियाक्सनबाट। यता types of heat of reaction भनेर लेखेँ मैले यहाँ। Types of heat of reaction भनेर लेखेँ। Types of heat of reaction भनेर लेखेँ। हेर त, मैले यहाँ लेखेँ types of heat of reaction भनेर लेखेँ। Types of heat of reaction, heat of रियाक्सनको टाइपहरू के के होला? ओके, अब हेर त, मैले सुरुमा कहाँबाट गएँ भने हिट अफ फर्मेसनबाट गएँ। हिट अफ फर्मेसनबाट गएँ। अब मलाई बताउन सक्छ तिमीहरूले हिट अफ फर्मेसनको बारेमा? तिमीहरूले अब मलाई बताइदेऊ त, तिमीहरूले बुझेको अनुसार हिट अफ फर्मेसन भनेको छ। हिट अफ फर्मेसन भनेको के होला? हिट अफ फर्मेसन भनेको के होला भन त? Quantity of heat evolve or absorb when one mole of substance is form हो। One mole of substance formation हुँदाखेरि, one mole of substance formation हुँदाखेरि याद गर, निस्किने amount of heat evolve or एब्जर्बलाई नै हामीले के भन्ने हो भन त? हिट अफ फर्मेसन भन्ने। के भन्ने अरे? हिट अफ फर्मेसन भन्ने हो। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। मैले के भनेको छु भने quantity of heat evolved, quantity of heat evolved or absorbed when one mole of, याद गर मैले के लेखेँ यहाँ, when one mole of के हो भने त, when one mole of substance is formed during the chemical reaction, substance is formed during the reaction। याद गर, हिट फर्मेसनलाई हामीले कसले रिप्रेजेन्टेसन गर्छौँ? डेल एच एफ ले के गर्छौँ? रिप्रेजेन्टेसन गर्छौँ। यो कुरा के गर्नु पर्यो तिमीले? याद गर्नु पर्यो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। जस्तै हामीले याद गर त, one mole of substance formation हुँदाखेरि भनेको जस्तै तिमीले कार्बन र अक्सिजनलाई रियाक्सन गर्यो भने के भन्छ? CO2। One mole of substance formation भयो भने अब याद गर, यसको del H formation, heat of formation कति हुन्छ भने सोधिन्। यो त हाम्रो के हो रे? Experimentally prove value -94, okay, kilo calorie के हुन्छ? इनर्जी निस्किन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो क्या। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जस्तै एकचोटि हेर न, मैले यहाँ के लेखेँ भने यहाँ नाइट्रोजन र याद गर त हाइड्रोजनलाई मैले के गर्दैछु? रियाक्सन गर्दैछु। मैले के गर्दैछु यहाँ? नाइट्रोजन र मैले यहाँ हाइड्रोजनलाई के गर्दैछु यहाँ? रियाक्सन गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ? NH3 आउँछ। हाम्रो के आउँछ? NH3 आउँछ। अब हामीले त ब्यालेन्स गर्न पर्यो नि। यो रियाक्सन ब्यालेन्स गर्ने चाहिँ के हुन्छ भने त्यहाँ 2 हुन्छ, हो कि होइन? रियाक्सन ब्यालेन्स गर्ने चाहिँ के हुन्छ भने त 2 हुन्छ। अब यहाँ हाम्रो के हुन्छ? 3 हुन्छ। यहाँ त 2 मोल आयो नि त। अब 2 मोल आयो भने अब हामीले यसमा हेर त, हिट अफ फर्मेसन यसको कति हुन्छ होला? मलाई बताइदेऊ त। यसको हिट अफ फर्मेसन कति हुन्छ मलाई बताइदेऊ प्लिज।
अघि मैले लेखेको छु नि नाइट्रो, याद गर, अमोनिया के हुँदाखेरि, फर्मेसन हुँदाखेरि, अमोनिया फर्मेसन हुँदाखेरि -22, याद गर त, किलो क्यालोरी के भएको छ? इनर्जी निस्केको छ, हिट निस्केको छ। अब हेर त, हामीलाई 1 मोल चाहिएको। 1 मोल भनेको त यो सबैलाई हामीले के गर्ने हो? टूले डिभाइड गरिदिने हो। यो सबैलाई हामीले के गर्ने हो? टूले डिभाइड गरिदिने होइन र? यो सबैलाई हामीले के गर्ने हो त? यो सबैलाई हामीले के गर्ने हो? टूले डिभाइड गर्ने हो। टूले डिभाइड गर्ने। यो सबैलाई हामीले के गर्ने हो? टूले डिभाइड गरिदियो, टूले डिभाइड गरिदियो। याद गरे, यो सबैलाई हामीले के गर्ने हो? टूले डिभाइड गरिदिने हो र यो सबैलाई हामीले टूले डिभाइड गरिदिने र टूले डिभाइड गर्यो। टूले डिभाइड गर्दाखेरि के हुने हो? -11 किलो क्यालोरी आउने भयो। बुझ्यौ? 2 मोलको लागि 22 हुन्छ भने 1 मोलको लागि के हुन्छ? 11 हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ? ओके, अब हेर, तिमीले अर्को यसमा याद गर्न पर्ने कुरा के भनेदेखि enthalpy of element in the natural state। याद गर है, मैले यहाँ के लेख्यो भने enthalpy of element in the natural state, enthalpy of element in the natural state, in the natural state, natural स्टेटमा इन्थ्याल्पी अफ फर्मेसन के हुन्छ? जिरो हुन्छ। के हुन्छ न त? यसमा इन्थ्याल्पी अफ फर्मेसन के हुन्छ? जिरो हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अनि याद गर, स्टेबल एलोट्रप, स्टेबल एलोट्रपको लागि पनि स्टेबल एलोट्रप्स, मैले के लेखेको छु यहाँ? स्टेबल एलोट्रप्स, स्टेबल एलोट्रप्स भनेको छ यहाँ। स्टेबल एलोट्रप्स, स्टेबल एलोट्रप्सको लागि पनि मलाई बताइदियो, स्टेबल एलोट्रप्सको लागि पनि, स्टेबल एलोट्रप्सको लागि पनि याद गरिदेऊ, स्टेबल एलोट्रप्सको लागि पनि याद गर्यौ, enthalpy of formation, enthalpy of formation कति हुन्छ? स्टेबल, याद गर, एलोट्रप्सको लागि पनि याद गर, हिट अफ फर्मेसन अथवा इन्थ्याल्पी अफ फर्मेसन के हुन्छ? जिरो हुन्छ। के हुन्छ न त? जिरो हुन्छ। अब याद गर है त, जस्तै ग्राफाइट पनि के हो? स्टेबल एलोट्रप्स हो। ग्राफाइट पनि के हो? स्टेबल एलोट्रप्स हो। अनि याद गर, रोम्बिक सल्फर पनि के हो? स्टेबल एलोट्रप हो। रोम्बिक सल्फर, याद गर, मैले यहाँ के लेखेको छु यहाँ? रोम्बिक सल्फर, रोम्बिक सल्फर पनि के हो? स्टेबल एलोट्रप हो। रोम्बिक सल्फर पनि के हो अरे? स्टेबल एलोट्रप हो। भनेपछि अब यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने स्टेबल एलोट्रपको लागि त enthalpy of formation, enthalpy of formation के हुन्छ? जिरो हुन्छ। के हुन्छ न त? जिरो हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, डायमन्डमा चाहिँ याद गर, डायमन्डमा चाहिँ मैले लेखेँ यहाँ डायमन्डमा चाहिँ enthalpy of formation is not equal to zero। याद गर, enthalpy of formation is not equal to zero। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। स्टेबल एलोट्रपको लागि इन्थ्याल्पी अफ फर्मेसन जिरो हुन्छ, तर हाम्रो हेर त, यदि स्टेबल एलोट्रप छैन भने इन्थ्याल्पी अफ फर्मेसन के हुँदैन? जिरो हुँदैन। अर्को याद गर, जति धेरै, याद गर, इन्थ्याल्पी अफ फर्मेसनको, हेर त, हाम्रो याद गर, यसरी हामीले बुझौँ, यदि हाम्रो नेगेटिभ भ्यालु धेरै आएको छ, यदि हाम्रो इन्थ्याल्पी अफ फर्मेसनमा नेगेटिभ भ्यालु धेरै आएको छ भने त्यो कम्पाउन्ड के हुन्छ? मोर स्टेबल हुन्छ। त्यो कम्पाउन्ड के हुन्छ न त? मोर स्टेबल हुन्छ। हामीले यो पनि के गर्नु पर्यो? याद गर्न पर्यो। याद गर, यो डायमन्ड चाहिँ हाम्रो, याद गर त, डायमन्डको चाहिँ के हुँदैन? इन्थ्याल्पी अफ फर्मेसन के हुँदैन? जिरो हुँदैन। यो हेर त, हामीले एक्सेप्सनल केसमा बुझ्दाखेरि हुन्छ। अब हेर है त, मैले के भनेको छु भने हायर the negative value, मैले यहाँ के लेखेँ भने higher the negative value, higher the negative value, हायर the, याद गर, negative value of, higher the negative value of enthalpy of formation, याद गर, enthalpy of formation, greater is the stability of compound, greater is the enthalpy of, greater is the enthalpy of formation, greater is the enthalpy of के हो? Greater is the enthalpy of formation हो। ग्रेटर is the के हो? इन्थाल्पी अफ फर्मेसन हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हिट अफ कम्बसन भनेर। हिट अफ कम्बसन भनेर लेखेँ मैले। याद गर, ग्रेटर the, okay, मैले के लेखेँ यहाँ? Higher the negative value of, मैले के भने त, enthalpy of formation, greater is the, याद गर, स्टेबिलिटी है त, stability of the compound, greater is the stability of compound, greater is the stability of the compound, greater is the stability of compound, greater is the, मैले के लेखेँ? Stability of the compound. यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्न पर्यो है त। राम्रोसँग हामीले याद गर्नु पर्यो। अब हेर त, मैले यहाँ के लेखेँ? हिट अफ कम्बसन भनेर लेखेँ। मैले यहाँ के लेखेँ? हिट अफ कम्बसन भनेर लेखेँ। Heat of combustion, heat of combustion भनेर लेखेँ। हिट अफ कम्बसन भनेको के हो? हिट अफ कम्बसन भनेको के हो भन त? हिट अफ कम्बसन भनेको के हो? अमाउन्ट अफ हिट इभल्भ हो कि होइन? Amount of heat evolve when one mole of substance is completely burned in air हो। याद गर, यो भनेको हिट अफ कम्बसन भनेको के रहेछ भन त? अमाउन्ट अफ हिट इभल्भ, याद गर, amount of heat evolve, amount of heat evolve, या जे लेख्छु त्यति मात्रै बुझ है। Amount of heat evolve, amount of heat evolve, याद गर, evolve when one mole of substance is completely burned in air, when one mole of, when, याद गर, when one mole of substance is, when one mole of substance is completely burned, is completely burnt in, completely burnt in, याद गर, एयर। केमिस्ट्रीमा एयर भन्नाले जहिले पनि कसलाई बुझ्ने हो? अक्सिजनलाई बुझ्ने हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, एकचोटि अर्को कुरा तिमीलाई मैले सिकाउन खोज्दैछु। यसमा हेर त, यसमा पनि हामीले एक्जाम्पल दिन पर्यो भने जस्तै हामीले के गरौँ? अब हामीले के गरौँ भने त यसलाई इथेनसँग हामीले के गरौँ? हामीले रियाक्सन गरौँ। इथेन, कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले कम्प्लिट कम्बसन गरेको छ। के गरेको छ? कम्प्लिट कम्बसन गरेको छ भने त त्यहाँबाट जहिले पनि हाम्रो फाइनल प्रोडक्टमा के आउँछ? कार्बन डाइअक्साइड र वाटर मोलिकुल आउँछ। इथेनलाई चाहिँ तिमीले कम्प्लिट कम्बसन गरेको छौ भने याद गर, त्यसको हिट अफ कम्बसन चाहिँ कति हुन्छ थाहा छ? ओके, याद गर, हिट अफ कम्बसन चाहिँ कति हुन्छ? ओके, यो भनेको हाम्रो एक्सपेरिमेन्टली प्रुभ भ्यालु हो। 372 पोइन्ट के हुन्छ? 8 किलो क्यालोरी हुन्छ, किलो क्यालोरी हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, यो डिफिनेसन हामीलाई खासै चाहिएन, बुझाउनको लागि मात्र मैले सिकाउन खोज्दैछु। मैले यहाँ लेखेँ हिट अफ न्युट्रलाइजेसन भनेर लेखेँ। Heat of neutralization, heat of neutralization भनेको के होला? हिट अफ न्युट्रलाइजेसन भनेको के हो, मलाई बताउन सक्छौ? What is heat of neutralization? Heat of neutralization भनेको के होला भन त, मलाई बताउन सक्छौ? याद गर, amount of heat evolve, amount of, याद गर, अमाउन्ट अफ हिट इभल्भ, याद गर, ओके, मैले के लेखेँ? Amount of heat evolve, amount of heat evolve, याद गर, के हुँदाखेरि? याद गर, When, याद गर, when acid, याद गर, when acid or के हुन सक्छ न त base, when acid or base is neutralized by equivalent, when acid or base is neutralized by के हो त, neutralized during the reaction भनौँ न सजिलै बुझ्दाखेरि, during the reaction, reaction हुँदाखेरि एसिड र बेस न्युट्रलाइज हुन्छ भने त्यसलाई नै हामीले के भन्यो? हिट अफ न्युट्रलाइजेसन भन्यो। के भन्यो रे? हिट अफ न्युट्रलाइजेसन भन्यो। जस्तै यो HCl र NaOH लाई, HCl र NaOH लाई न्युट्रलाइज गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? NaCl plus के आउँछ? NaCl plus के आउँछ? H2 आउँछ। त्यसमा याद गर, यो डेल एच जुन छ, डेल एच को भ्यालु चाहिँ कति हुन्छ? एक्सपेरिमेन्टल प्रुभ भ्यालु हो -13.7 के हुन्छ न त किलो क्यालोरी हुन्छ इनर्जी। के हुन्छ? किलो क्यालोरी के हुन्छ? इनर्जी हुन्छ। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब यसमा तिमीले के याद गर्नु पर्यो नि, अब याद गर, विक एसिड अर्थात् विक बेसलाई हामीले स्ट्रङ एसिड अर्थात् स्ट्रङ बेससँग रियाक्सन गर्यो भने चाहिँ केही पार्ट चाहिँ, याद गर, केही पार्टमा चाहिँ हिट इभल्भ हुन्छ र याद गर, केही पार्ट चाहिँ हिट इभल्भ हुनलाई युज हुन्छ र याद गर, केही पार्ट चाहिँ के हुन्छ भने त, केही पार्ट चाहिँ के हुन्छ भने त आयोनाइज हुनको लागि के हुन्छ? युज हुन्छ। यदि याद गर, हामीले स्ट्रङ एसिड स्ट्रङ बेसमा विक एसिड अर्थात् विक बेस हालेको छ भने, विक बेस हालेको छ भने जहिले पनि हिट अफ न्युट्रलाइजेसनको भ्यालु भनेको लेस देन कति हुन्छ भने त 13.7 kilo calorie per mole हुन्छ। अर्थात् यो भनेको 57 किलो जुल पर मोल हुन्छ। मैले के भन्न खोजेको भने यदि हामीले विक एसिड अर्थात् विक बेसमा, विक एसिड अर्थात् हामीले यदि विक एसिड अर्थात् विक बेसमा हामीले स्ट्रङ एसिड अथवा स्ट्रङ बेस हाल्यो भने, के हाल्यो भने हामीले स्ट्रङ बेस हाल्यो भने हिट अफ न्युट्रलाइजेसन भनेको जहिले पनि के हुन्छ भने त लेस देन कति हुन्छ भने त, लेस देन कति हुन्छ? 13.7 किलो क्यालोरी हुन्छ। अर्थात् कति हुन्छ भने त 57, याद गर, 57 kilo joule, 57 kilo joule के हुन्छ भने त पर मोल हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो क्या। के गर्नु पर्यो? याद गर्नु पर्यो। यसमा कोही पनि कन्फ्युजन हुँदै हुँदैन। जस्तै हामीले याद गर है, जस्तै हामीले के गर्यौँ हेर त, हामीले स्ट्रङ एसिड र स्ट्रङ बेसको बिचमा रियाक्सन गरेर स्ट्रङ एसिड स्ट्रङ बेसलाई विक एसिड अर्थात् विक बेससँग रियाक्सन गरेको छ भने डेल एचको भ्यालु जहिले पनि के हुन्छ? लेस देन के हुन्छ त, लेस देन के हुन्छ? 13 पोइन्ट के हुन्छ? Less than 13.7 kilo calorie energy हुन्छ। अब एकचोटि याद गर है, एकचोटि याद गर, यदि हामीले याद गर त, यो एचसिएनलाई हामीले स्ट्रङ बेसलाई एनएओएचसँग के गर्यौँ? रियाक्सन गर्यौँ भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? एनएसिएन प्लस यहाँबाट हाम्रो के आउँछ? H2 आउँछ। तर यसमा चाहिँ हेर त, यसमा चाहिँ यो डेल एचको भ्यालु कति आउँछ? माइनस हेर त 2.9 के हुन्छ? 2.9 के हुन्छ? किलो क्यालोरी के हुन्छ? इनर्जी हुन्छ। त्यसो भए बाँकी भएको यो 37, याद गरेर 13.7 चाहिँ कहाँ गयो त? कहाँ गयो भने बाँकी भएको, याद गर, बाँकी इनर्जी चाहिँ, बाँकी हिट चाहिँ कसको लागि युज हुन्छ? यो एचसिएन आयोनाइज हुनको लागि हेर त युज हुन्छ। एचसिएन आयोनाइजेसनमा जानको लागि युज हुन्छ। एचसिएन आयोनाइजेसनमा जानको लागि युज हुन्छ। एच प्लस र मैले के लेखेँ यहाँ? सिएन माइनस लेखेँ। अब याद गर, यहाँ चाहिँ अब के हुन्छ? डेल एचको भ्यालु कति हुन्छ? याद गर, 10.8 किलो क्यालोरी हुन्छ।
मैले के भनेको भने विक एसिड अर्थात् विक बेसमा तिमीले के विक एसिड अर्थात् विक बेसलाई स्ट्रङ एसिड अर्थात् स्ट्रङ बेससँग रियाक्सन गराएको छ भने त्यसको चाहिँ जहिले पनि डेल एच के हुन्छ? Less than 13.7 kilo calorie हुन्छ। जस्तै हामीले एचसिएललाई एनएचसँग रियाक्सन गराउँदाखेरि डेल एचको भ्यालु जम्मा यति निस्किया छ भने अब हेर त, बाँकी भएको इनर्जी, बाँकी भएको हिट चाहिँ केसको लागि युज हुन्छ? आयोनाइजेसनको लागि युज हुन्छ। याद गर, केसको लागि युज हुन्छ अरे? आयोनाइजेसन। आयोनाइजेसनको लागि के हुन्छ? युज हुन्छ। तिम्रो दिमागमा यो कुरा जहिले पनि के हुनु पर्यो? सेट हुन पर्यो। यहाँसम्म पनि खतरनाकी तरिकाले बुझाएको छ भने यस भन, अनि मलाई अगाडि बढ्न सजिलो हुन्छ। र मजाले बुझाएको छ भने यस भन प्लिज। मजाले बुझाएको छ भने यस भन। यो सबै याद गरेर जाऊ। हाम्रो इन्ट्रान्समा यस्तै यस्तै पोइन्टहरू सोध्ने हो। यस्तो पोइन्टहरूलाई तिमीले राम्रोसँग याद गर। जति पढाउँछु त्यति हेर त मोर देन इनफ हो क्या। त्यो हामीले नजानेको कुरा हेर त सोध्दै सोध्दै पढ्नुपर्छ भन्नुको मिनिङ त्यो हो। अब हेर है त, अर्को कुरा मैले यहाँ डिस्कसन गराउन खोज्दैछु। मैले हिट अफ सोलुसन भनेर लेखेँ। मैले यहाँ के भनेर लेखेँ? हिट अफ सोलुसन भनेर लेखेँ। हिट अफ सोलुसन भनेर लेखेँ। क्वेसन पनि गराउँछु, टेन्सन नलिऊ न। पहिला हेर त, म सबै पढाउँछु अनि के गर्छु भने त्यहाँ क्वेसन गराउँछु। एकैछिनमा क्वेसन गराउँछु, नात्यो प्लिज। मैले हिट अफ सोलुसन भनेर लेखेँ। हिट अफ सोलुसन भनेको के हो? हिट अफ सोलुसन भनेको चाहिँ amount of heat evolve or absorb। याद गर, थोरै पेनमा गडबडी भयो, प्लिज। मैले के लेखेँ भने amount of heat evolve or absorb, amount of heat evolve, amount of heat evolve or के हो त? एब्जर्ब। जहिले पनि हामीले amount of heat evolve or absorb चाहिँ सम्झिनु पर्यो। Amount of heat evolve or के हो? Absorb when 1 mole of solute is completely dissolved in excess amount of solvent हो। Amount of heat evolved or absorbed when 1 mole of when 1 mole of, याद गर, 1 mole of solute, 1 mole of solute completely dissolved in excess of solvent, completely dissolved in, याद गर, excess amount of solvent। याद गर, excess amount of solvent, excess, याद गर, excess amount of solvent। Okay, यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। यो कुरा पनि तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। हामीले जहिले पनि हेर्दा यो सबै हामीले यो हेडिङ नै आफैमा काफी छ क्या, के भनेको छ भनेर। अब हेर, अर्को मैले यहाँ के लेखेँ भने heat of dilution। Heat of dilution भन्यो भने तिमीले के बुझ्छौ? हिट अफ डाइल्युसन भन्यो। हिट अफ डाइल्युसन भनेर हेर त, सोध्यो भने के बुझ्छौ? Amount of heat evolve or absorb हो कि होइन when solution containing 1 mole of solute is diluted हो। यसरी बुझ्न पर्यो, 1 mole of सोलुटलाई, 1 mole of सोलुटलाई, 1 mole of सोलुटलाई dilute गर्दाखेरि, 1 मोल अफ सोलुटलाई डाइल्युट गर्दाखेरि, याद गर, 1 मोल अफ सोलुटलाई डाइल्युट गर्दाखेरि, याद गर, इभल्भ हुने अर्थात् एब्जर्ब हुने हिटलाई नै, इभल्भ अर्थात् एब्जर्ब हुने हिटलाई नै हामीले के भन्ने हो भने त? हिट अफ डाइल्युसन भन्ने हो। Amount of heat evolve or absorb when 1 mole of solute is diluted। 1 mole of सोलुटलाई dilution गर्दाखेरि, याद गर, रिलिज हुने अमाउन्ट अफ हिट अर्थात् एब्जर्बलाई नै हामीले के भन्यो भने त? हामीले के भन्यो? हिट अफ डाइल्युसन भन्यो। अब याद गर, यो हिट अफ हाइड्रेसन भनेको चाहिँ के होला नि? हिट अफ हाइड्रेसन भन्यो, मलाई बताउन सक्छौ यो हिट अफ हाइड्रेसन भनेको के हो? हिट अफ हाइड्रेसन भनेको के हो? हिट अफ हाइड्रेसन भनेको के हो न त? 1 मोल अफ, याद गर, एनहाइड्रस अर्थात् हामीले यसरी बुझ्न पर्यो, 1 mole of salt भनौँ, 1 मोल अफ साल्ट वाटरसँग कम्बाइन हुँदाखेरि निस्किने total amount of heat, total निस्किने अर्थात् एब्जर्ब हुने अर्थात् इभल्भ हुने टोटल अमाउन्ट अफ हिटलाई नै हामीले के भन्यो? हिट अफ हाइड्रेसन भन्यो। हामीले यसरी बुझ्न पर्यो, साल्टमा 1 मोल अफ साल्टमा है, कतिमा भन त? 1 मोल अफ के भन त? साल्टमा 1 मोल अफ केसमा भन त? साल्टमा 1 mole of साल्टमा वाटर कम्बाइन हुँदाखेरि, याद गर, रिलिज हुने, याद गर, रिलिज हुने, याद गर, इनर्जी अर्थात् एब्जर्ब हुने इनर्जीलाई नै हामीले के भन्यो? हिट अफ हाइड्रेसन भन्यो। Amount of heat evolved, amount of heat evolved or absorbed, amount of heat evolved or के हो त? एब्जर्ब हो। Amount of heat evolved or absorbed when 1 mole of salt is combined with the water molecule. Water molecule मा, याद गर, साल्टमा वाटर मोलिकुल के हुँदाखेरि, साल्टमा वाटर मोलिकुल कम्बाइन हुँदाखेरि रिलिज हुने हिट अर्थात् एब्जर्ब हुने हिट हो यो। यहाँसम्म पनि बुझाएको छ होला। याद गर, मैले के लेखेँ? अमाउन्ट अफ हिट। यहाँ हामीले सिम्पली के मात्रै जान्ने हो? यहाँ डिफिनेसन मात्रै जान्ने हो क्या, अरू हामीलाई चाहिँदैन। अब याद गर, हाइड्रेसन भनेको एक्जोथर्मिक हो फेरि। किन थाहा छ? किन? Because it involves bonding between central metal atom and के हो भन त? वाटर मोलिकुल हो। हाइड्रेसन भनेको के हो? एक्जोथर्मिक हो है। हाइड्रेसन भनेको के हो त? एक्जोथर्मिक हो। Hydration is exothermic. किन हाइड्रेसन एक्जोथर्मिक हो भन त? Because किन हो भन त? किन भन त? It involves bonding with, it involves, याद गर, bonding between central, bonding between मैले के लेखेँ? Central metal ion, central metal ion, central metal ion and water molecule, and water molecule, and water molecule. यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, हिट अफ आयोनाइजेसन अर्थात् डिसोसिएसन भन्यो। Heat of ionization, heat of ionization, heat of ionization भनेको के हो? अमाउन्ट अफ हिट, याद गर, amount of heat absorbed when 1 mole of electrolyte completely dissociate हो। याद गर है, यो भनेको चाहिँ हाम्रो के रहेछ? हिट अफ आयोनाइजेसन भनेको चाहिँ amount of heat absorbed, amount of heat के हो त? एब्जर्ब when, याद गर, when 1 mole of electrolyte completely dissociate, when 1 mole of electrolyte, 1 mole of electrolyte completely dissociate, completely dissociate. यो याद गर। अब याद गर, अब हिट अफ प्रिसिपिटेसन भनेर लेखेँ मैले। के भनेर लेखेँ? हिट अफ मैले के भनेर लेखेँ? प्रिसिपिटेसन भनेर लेखेँ। हिट अफ प्रिसिपिटेसन भनेर लेखेँ। हिट अफ मैले के लेखेँ? प्रिसिपिटेसन, प्रिसिपिटेसन, पिपिटी भनेको प्रिसिपिटेसन, हिट अफ प्रिसिपिटेसन है त। हिट अफ प्रिसिपिटेसन, यसलाई हामीले हिट अफ पिपिटी मात्र लेख्दा पनि हुन्छ। हिट अफ प्रिसिपिटेसन, पिपिटी। यो हिट अफ पिपिटी भनेको के? प्रिसिपिटेसन भनेको के हो? अमाउन्ट अफ हिट लिबरेटेड हो। याद गर, यदि 1 मोल अफ, याद गर, 1 मोल अफ सब्सटेन्स के हुँदाखेरि, स्पेरिङली सोलुबल हुँदाखेरि त्यहाँबाट निस्किने पिपिटीलाई हामीले के भन्यो? हेर त, हिट अफ पिपिटी भन्ने हो। हिट अफ पिपिटी भनेको चाहिँ amount of heat evolve, amount of के हुन त, heat evolve, amount of heat evolve, याद गर, इभल्भ, याद गर, when one mole of, याद गर, when a, याद गर, मैले के लेखेँ, when a mole of sparingly भनेको स्लाइटली भनेको हो, slightly soluble substance, slightly soluble substance, slightly soluble substance when, याद गर, when, याद गर, when solution of suitable electrolyte mix, when solution of suitable electrolyte mix, suitable electrolyte mixed। यसरी बुझ क्या, कुनै पनि सब्सटेन्सलाई डिजल्भ गराउँदाखेरि त्यहाँबाट पिपिटी निस्किँदाखेरि जति हिट इभल्भ हुन्छ, त्यसलाई नै हामीले के भन्ने हो? अमाउन्ट, हामीले हिट अफ पिपिटी भन्ने हो। Amount of heat evolve when PPT appear from the substance, when PPT appear from the के रहेछ? सब्सटेन्स रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यो बुझ्यो होला। अब हेर त, हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब मैले के गर्छु? क्वेसन लेख्दै जान्छु। अब तिमीहरूले मलाई के गर्नु पर्यो? एन्सर भन्न पर्यो त। मैले हेर त, क्वेसन लेख्दै जान्छु, तिमीहरूले मलाई फटाफट के गर्नु पर्यो छ? एन्सर दिनुपर्छ, एन्सर दिनुपर्छ। ल हेर, अब मैले यहाँ के लेख्दैछु भने एउटा क्वेसनबाट अब क्वेसन प्र्याक्टिस गरौँ केही क्वेसनहरू। हेर त, क्वेसन लेख्दैछु मैले। हेर यहाँ, फर एन, हेर त, फर एन, हिजोकोबाट पनि मैले क्वेसन लेख्न सक्छु। For an adiabatic process, for an, याद गर, adiabatic process, for an adiabatic process, for an adiabatic process, which of the following is correct? Which of the following is correct? Which of the following is, which of the following is correct? Which of the following is correct? Okay, मैले लेख्दैछु। अप्सन ए मा लेखेँ मैले P del V 0, P del V 0। Option B मा लेखेँ Q equal to W। Option C मा लेखेँ मैले del E equal to Q, del E equal to Q। Option D मा लेखेँ Q equal to 0। Q equal to मैले के लेखेँ? 0 लेखेँ। Q equal to मैले के लेखेँ? 0 लेखेँ। अब मलाई बताउन सक्छ हाम्रो एन्सर के होला? हाम्रो एन्सर के होला? एनिवन प्लिज, हाम्रो एन्सर के होला? एडियाबेटिक प्रोसेसमा no heat enter or leaves in the system हो कि होइन? हामीलाई के थाहा छ भने in adiabatic process, in adiabatic process, in adiabatic process, in adiabatic प्रोसेसमा के हुन्छ त? No heat enters, no heat enters, no heat enters or leaves the system, leaves the system। याद गर, सिस्टमबाट हिट लिभ पनि हुँदैन, सिस्टममा हिट इन्टर पनि हुँदैन भने याद गर, के हुन्छ? क्यू को भ्यालु के हुन्छ? जिरो हुन्छ। हिन्स के हुन्छ न त? हिन्स के हुन्छ? क्यू को भ्यालु जिरो हुन्छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हाम्रो एन्सर के भयो? अप्सन डी भयो। बुझ्यौ? हाम्रो एन्सर के भयो? अप्सन डी भयो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने, कोही कन्फ्युजन हुने। अब हेर, हामीलाई एक्जाममा कुन कस्तो क्वेसन सोध्न सक्छ, त्यो कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु है त। अर्को क्वेसन लेखेँ मैले र अर्को क्वेसन लेखेँ। एक्जाममा आउने क्वेसन यस्तै लेभलको हुन्छ क्या। हेर है त, मैले के लेखेँ भने, in a reversible isothermal process, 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 याद गर, the change in internal energy is, the change in internal energy, the change in internal energy is, the change in internal energy is, option A मा लेखे, अप्सन A मा लेखे, ओके, 0, अप्सन B मा लेखे पोजिटिभ, अप्सन C मा लेखे नेगेटिभ, अप्सन D मा लेखे none of above, none of above, none of above। अब मलाई बताइदियो, हाम्रो एन्सर के हुन्छ? In a reversible isothermal process, the change in internal energy is भनेको छ। Change in internal energy is भनेको छ। मलाई बताइदियो, हाम्रो एन्सर के होला? नन अफ एबोभ हो। रिभर्सिबल प्रोसेसमा इन्टरनल इनर्जी चेन्ज हुन्छ र? हुँदैन नि त। रियाक्टेन्टबाट प्रोडक्ट पनि बन्छ, प्रोडक्टबाट रियाक्टेन्ट पनि बन्छ भने याद गर, यसमा याद गर, रियाक्टेन्ट र प्रोडक्टमा त इनर्जी हेर त, रियाक्टेन्ट र प्रोडक्टको त हेर त, इन्टरनल इनर्जी चेन्ज हुन्छ र यहाँ? हुँदैन नि त। भनेपछि हामीले एन्सर जिरो लेख्न परेन, बिर्स्यौ तिमीले? ल हेर, एउटा पोइन्ट लेखाउँछु, अन्त सम्झिन्छ होला तिमीहरूले। हेर, for an isothermal process, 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 याद गर, फर एन आइसोथर्मल प्रोसेस, याद गर, and reversible process, and reversible process, reversible process, reversible मैले के लेखेँ? प्रोसेस। यसमा डेल ई के हुन्छ? रिभर्सिबल आउने बित्तिकै डेल ई के हुन्छ? जिरो हुन्छ। डेल ई के हुन्छ? जिरो हुन्छ। यो कुरा त के गर्नु पर्यो तिमीले? याद गर्नु पर्यो नि त। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। र अब हेर है त, अर्को सोचेर मात्र एन्सर देऊ। हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ कि, जस्तै which of the following, which of the following, which of the following, याद गर, which of the following, which of the following, याद गर please, which of the following values of heat of formation, values of, अघि भर्खर पढेको आधारमा एन्सर भने, heat of formation indicates, heat of formation indicates, याद गर, indicates that the product is least stable, that the product is least stable, least stable, least stable। Okay, option A मा लेखेँ मैले -94 kilo calorie, kilo calorie। Option B मा लेखेँ -231.6, 231.6 kilo calorie, 231.6 kilo calorie। Option C मा लेखेँ मैले plus 21.4 kilo calorie, kilo calorie। याद गर, अप्सन डीमा लेखेँ मैले plus 64.8, 64.8 kilo calorie per mole, kilo calorie मात्र लेखेँ। अब मलाई बताइदियो हाम्रो एन्सर के हुन्छ? अघि पढेको आधारमा एन्सर भन्ने, अघि पढेको आधारमा एन्सर भन्ने, अघि पढेको आधारमा एन्सर भन्ने, यत्तिकै भन्ने होइन। अघि पढेको मात्रै के गर्ने हामीले आधारमा एन्सर भन्ने। अघि पढेको आधारमा एन्सर भन्नु। हाम्रो एन्सर अप्सन एबिसिडी के होला? यहाँ हेर, हेर त, हिट अफ फर्मेसनबाट सोधेको क्वेसन छ। हिट अफ फर्मेसनमा हेर, यहाँ लेखा छ, क्लियरली लेखा छ। हिट अफ फर्मेसन कहाँ छ फेरि? हिट अफ फर्मेसनमा के भनेको छ हेर, higher the negative value, greater is the stability भनेको छ। Higher the negative value, greater is the stability. Least stable हुनको लागि के हुनु पर्यो? पोजिटिभ चार्ज धेरै हुन पर्यो, हो किन? पोजिटिभ चार्ज जति धेरै छ त्यति नै के हुन्छ? लिस्ट स्टेबल हुन्छ। पोजिटिभ चार्ज जति धेरै छ, याद गर, लिस्ट स्टेबल त्यति नै हुन्छ, हो कि होइन? तिमीले के बुझ्न पर्यो नि, more positive is the, मैले लेखेँ मोर पोजिटिभ, याद गर, more positive is the heat of, याद गर, हिट अफ फर्मेसन अफ फर्मेसन, याद गर, formation of a product, formation of a, मैले के लेखेँ, formation of a product lesser is its stability, lesser is its stability. याद गर, जति धेरै नेगेटिभ चार्ज भयो त्यति नै के हुन्छ त? मोर स्टेबल हुन्छ। याद गर, more negative value, more negative value भयो भने, मोर नेगेटिभ भ्यालु भयो भने, मोर नेगेटिभ भ्यालु भयो भने more stable, more negative value भयो भने मोर स्टेबल। याद गर, मोर पोजिटिभ भ्यालु भयो भने, मोर पोजिटिभ भ्यालु भयो भने के हुन्छ? मोर पोजिटिभ भ्यालु भयो भने के हुन्छ? Least stable. के हुन्छ अरे? Least stable. यो भनेको हिट अफ फर्मेसनको केसमा, यो भनेको केसमा, केसको केसमा अरे? हिट अफ फर्मेसनको केसमा। केसको केसमा रहेछ भन त? हिट अफ फर्मेसनको केसमा हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुने, यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म मजाले बुझेको भने यस भन प्लिज। यहाँसम्म मजाले बुझेको भने यस भन है, नबुझिकन त यस नभन। मजाले बुझेको छौ भने मात्रै तिमीले के भन्न सक्छौ? यस भन्न सक्छ। र अब हेर है त, अब हामीलाई एक्जाममा सोध्ने क्वेसन यस्तै यस्तै टाइपको हुन्छ क्या। अर्को क्वेसन मैले लेखेँ, यहाँसम्म बुझेको छौ? पढ्नलाई कतिको मजा आइरहेछ न त? कतिको खतरनाक तरिकाले बुझिरहेको छौ आजको लेक्चर? ओके, क्वेसन अझै प्र्याक्टिस गर्ने कि थ्योरी नै अगाडि बढाउने? अझै क्वेसन प्र्याक्टिस गर्ने यस्तै टाइपको क्वेसन? ओके, पढ्न मजा आइरहेछ त्यसो भए होइन त? ल अब हेर त, मैले क्वेसन लेखेँ त तिमीहरूले अब मलाई के गर्नुपर्छ? एन्सर भन्नुपर्छ क्या। त्यसो भए मैले के लेखेँ भने enthalpy for the reaction, enthalpy for the reaction, enthalpy for the reaction, enthalpy for the reaction, enthalpy, मैले के लेखेँ? Enthalpy for the reaction C plus O2, carbon र अक्सिजनको बिचमा रियाक्सन गरे नि के आउँछ? कार्बन डाइअक्साइड आउँछ इज. अब हेर, अप्सन एमा पोजिटिभ, पोजिटिभ, अप्सन बीमा नेगेटिभ, नेगेटिभ, अप्सन सीमा जिरो, अप्सन डीमा नन। हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो मलाई बताउनु पर्छ तिमीहरूले। हाम्रो एन्सर के हो मलाई बताइदियो प्लिज। हाम्रो एन्सर के हो मलाई बताइदियो।
यो भनेको के हो? कम्बसन रियाक्सन हो किन? कम्बसन रियाक्सन हो किन? कम्बसन रियाक्सनमा इन्थ्याल्पी अफ रियाक्सन is के हुन्छ न त? नेगेटिभ हुन्छ। हामीलाई के थाहा छ भने यो नेगेटिभ हो। हामीले के बुझ्न पर्यो भने for combustion reaction, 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 enthalpy of reaction is negative. Enthalpy of reaction is negative. Enthalpy of, for combustion, enthalpy of reaction, enthalpy of reaction is, enthalpy of reaction is negative. फेरि तिमीलाई लाग्ला कसरी कम्बसन रियाक्सन हो भनेर थाहा पाउने मन लाग्यो। अक्सिजनसँग रियाक्सन गरेको छ भने इलिमेन्ट अर्थात् कम्पाउन्डलाई अक्सिजनसँग रियाक्सन गरेको छ, इलिमेन्ट अर्थात् कम्पाउन्डलाई अक्सिजनसँग रियाक्सन गराएको छ भने ओके, अब हामीले त्यसलाई के भन्ने त? त्यसलाई हामीले के भन्ने भन त? त्यसलाई हामीले के भन्ने हो? कम्बसन रियाक्सन भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे? कम्बसन रियाक्सन भन्ने हो। यसमा पनि हामी कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म पनि बुझेको नि यस भन प्लिज। यहाँसम्म पनि बुझेको नि यस भन प्लिज। बुझेको छ यहाँसम्म? ल हेर, अर्को क्वेसन हेर। अब अलिकता मैले के गरेँ यहाँ क्वेसन घुमाइदिएँ, अलिकता अलिकता क्वेसन घुमाइदिएँ। अब मैले हेर, मैले लेखेँ for the reaction, for the reaction, for the reaction, for the reaction। हेर है त, मैले यदि नाइट्रोजन र मैले के गरेँ यहाँ हाइड्रोजनलाई रियाक्सन गरेँ। नाइट्रोजन र हाइड्रोजनको बिचमा रियाक्सन गर्दाखेरि यो रियाक्सन भनेको रिभर्सिबल हुन्छ भने हामीले बुझ्न पर्यो। ओके, यहाँबाट हामीले र त के आयो? NH3 आयो। यसलाई हामीले ब्यालेन्स पनि गरौँ न ल। यसलाई हामीले यसरी ब्यालेन्स गऱ्यौँ। मलाई बताउन सक्छौ यहाँबाट डेल एचको भ्यालु कति आउँछ? अप्सन एमा लेखेँ मैले del E equal to, del E equal to मैले के लेखेँ यहाँ 2 RT, 2 RT। Okay, मैले यहाँ एड गरेर लेखेँ del E minus 2 RT, del E minus मैले के लेखेँ यहाँ 2 RT लेखेँ, 2 RT लेखेँ। अर्को अप्सन सीमा लेखेँ मैले यहाँ डेल ई प्लस RT लेखेँ, डेल ई प्लस RT लेखेँ। अप्सन डीमा लेखेँ मैले del E plus 2 RT लेखेँ, डेल ई प्लस मैले के लेखेँ यहाँ 2 RT लेखेँ, डेल ई प्लस मैले के लेखेँ 2 RT लेखेँ। अब मलाई बताउन सक्छ हाम्रो एन्सर के होला? अब मलाई बताइदिए हाम्रो एन्सर के हुन्छ होला? मलाई बताउन सक्छौ? मलाई बताउन सक्छ एन्सर के हुन्छ होला? ABCD। एकदम सोचेर मात्रै एन्सर भने, हच्चोमा एन्सर भने त बिग्रिहाल्छ फेरि। हच्चोमा एन्सर भने के हुन्छ, मिस्टेक भइहाल्छ फेरि। हेर। अब हेर त, हामीलाई यहाँ सबैमा के आछ? डेल ई पनि आछ, RT पनि आछ, डेल एच सोधेछ भने हामीलाई थाहा हुनु पर्यो यो इन्थ्याल्पीबाट सोधेको क्वेसन हो। इन्थ्याल्पी भनेको के हो? ई प्लस के हो? पिभी हो। हामीलाई के थाहा छ भने del H equal to del E, याद गर, डेल एच इक्वल टु मैले के लेखेँ? Del E, del H equal to मैले के लेखेँ? डेल ई प्लस मैले के लेखेँ? पी डेल भी लेखेँ। के लेखेँ मैले यहाँ? पी डेल भी लेखेँ। लेख्न पाउँछु नि है। अनि हामीलाई के थाहा छ भने पिभी इक्वल टु NRT भनेर थाहा छ। त्यसो भए मैले यहाँ के लेख्न सक्छु भने del H equal to del E, del E plus, एकैछिन त्यहाँ यता सिस्टममा थोरै गडबडी आयो, याद गर, मैले के लेखेँ यहाँ? डेल एच प्लस, याद गर, के आउने भयो? Del E, del E plus यहाँबाट हाम्रो के आउने भयो? डेल NRT आउने भयो। के आउने भयो? डेल NRT आउने भयो। यहाँसम्म बुझेको छौ कि बुझेको छैनौ? बुझेको छौ। त्यसो भए अब हेर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु।
मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, फर्मेसन त जहिले पनि के हुन्छ? इन्थाल्पी अफ फर्मेसन त जहिले पनि नेगेटिभ हुन्छ नि, होइन र? पोजिटिभ भयो भने के हुन्छ? लिस्ट स्टेबल हुन्छ भने हामीले जहिले पनि स्टेबल निकाल्ने हो नि त, स्टेबल निकाल्ने हो। अब हेर, मैले यहाँ के लेखेँ? डेल एच इक्वल टु मैले के लेख्छु न त? Del E plus del N RT लेखेँ। के लेखेँ मैले यहाँ? डेल एन आरटी लेखेँ। डेल एन मैले के लेखेँ? आरटी लेखेँ। अब हेर, मैले यहाँ के लेखेँ? Del E plus del N RT। Del N भनेको के हो? Change in number of mole हो, change in number of mole हो। अब याद गर, प्रोडक्टको मोल र हामीले के गर्ने हो? प्रोडक्टको मोल र रियाक्टेन्टको मोल घटाउने हो, रियाक्टेन्टको मोल घटाउने हो। प्रोडक्टको टोटल नम्बर अफ मोल कति छ? कति छ? टू छ। अनि याद गर, रियाक्टेन्टको टोटल नम्बर अफ मोल कति छ? ओके, हाइड्रोजनको थ्री छ, ओके, नाइट्रोजनको वान छ, टोटल फोर छ, चार छ र टोटल कति छ? फोर छ र टोटल फोर छ। हेर, अब हेर, मैले यहाँ के लेखेँ? यहाँ आरटी लेखेँ। अब यहाँबाट हाम्रो के आउने भयो? यहाँबाट हाम्रो के आउने हो? Del E minus 2 RT आउने भयो, होइन र? डेल ई माइनस के आउने भयो? टु आरटी आउने भयो। कति कन्सेप्चुअल टाइपको क्वेसन छ है। ओके, यो क्वेसनको एन्सर पनि मजाले खतरनाकै तरिकाले बुझ्यो भने एस भन प्लिज। यो क्वेसनको एन्सर पनि तिमीले के गरेका छौ? मजाले बुझेको छौ भने एस भन प्लिज। मजाले बुझेको छ भने मात्र एस भने, यत्तिकै एस भन्न चाहिँ पाउँदैनौ तिमीहरूले। कतिको मजा आइरहेछ पढ्नलाई? कतिको मजा भइरहेछ भन त पढ्नलाई? कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ तिमीहरूलाई? के पढ्यो के पढ्यो जस्तो त भएको छैन होला नि? के भएको छ? के पढ्यो के पढ्यो जस्तो भएको छ? क्वेसन भएको छ? भएको छैन होला है। ल, अब हेर त, अब मैले यहाँ तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु। ओके, अब हामीले त थर्मोकेमिस्ट्री पढिरहेको छौँ, हामीले थर्मोडाइनामिक पढिरहेको छौँ, त्यहीसँग रिलेटेड एउटा क्वेसन लेखौँ है त। फेरि मैले यहाँ के लेखेँ भने thermochemistry is the study of thermochemistry is the study of, thermochemistry is the, याद गर, study of relationship between, याद गर, heat energy and option A मा लेखेँ chemical energy, kinetic energy, याद गर, kinetic energy, activation energy, activation energy, any of the three, any of the three। अब मलाई बताइदेऊ न, हाम्रो एन्सर के होला? हाम्रो एन्सर के होला? यसमा र थर्मोकेमिस्ट्री भनेको चाहिँ डाउट नै छैन नि। हिट इनर्जी र हामीले केमिस्ट्रीमा त केमिकल इनर्जीको बारेमा डिस्कसन गर्ने हो नि त, अरू इनर्जी हो र? होइन नि त। थर्मो भनेको हिट हो, केमिस्ट्री भनेको केमिकल इनर्जी हो। याद गर, हिट एन्ड केमिकल इनर्जी हो। कमन सेन्सबाटै हामीले के गर्न सक्छौँ? एन्सर निकाल्न सकिहाल्छौँ नि। कमन सेन्सबाट पनि हामीले के गर्न सक्छौँ? सजिलैसँग एन्सर निकाल्न सक्छौँ है। हामीले कमन सेन्सबाट पनि के गर्न सक्छौँ भने त सजिलैसँग हामीले एन्सर क्रिएट गर्न सक्छौँ। अब हेर, एक्जाममा यस्तो क्वेसन सोधेर हेर है त। In exothermic reaction, याद गर, हिजो पढेकोबाट पनि केही क्वेसन लेखेँ मैले यहाँ। हिजो क्वेसन गराएको थिइनँ त्यति धेरै। In exothermic reaction, in exothermic reaction, in exothermic reaction, option एमा याद गर, अप्सन एमा लेखेँ मैले इन एक्जोथर्मिक रियाक्सन।
खेली खाना भैया सब छथिन क्या क्या ले?
इन एक्जोथर्मिक रियाक्सन मैले यहाँ के लेखेँ?
नहीं।
इक्वल टु मैले के लेखेँ?
लगबै छी दबाई।
अर्को लेखेँ मैले
ओकर तेल बड़ जुल्मी छै, बुझली?
एचआर
हमरा ठेहुना दुखाइत रहैया तऽ हम दिनमे 2 बेर 3 बेर
मैले के लेखेँ? एचपी लेखेँ।
ठीक रहल, नहि दुखायल।
प्लिज म्युट बस ओके, म्युट बस को हो?
ठंडा से दुखाइ छलै।
प्लिज म्युट बस प्लिज।
ठंडा छै ने, एते पर दुखाइ छै।
ओके, याद गर, अर्को मैले यहाँ के लेखेँ भने, अर्को मैले यहाँ के लेखेँ भने याद गर, एचआर, एचआर, याद गर, मैले के लेखेँ? एचआर is less than मैले के लेखेँ? एचपी लेखेँ। अप्सन डीमा के लेखेँ मैले यहाँ? नन अफ एभोभ लेखेँ। हाम्रो एन्सर के हुन्छ होला? यसको एन्सर के हो मलाई बताइदेऊ। त्यस्तै अर्को क्वेसन लेखेँ मैले यहाँ। मैले के लेखेँ? यो एक्जोथर्मिक रियाक्सन हो। अब याद गर, इन एक्जोथर्मिक रियाक्सन भने यो सबै एक्जाममा सोधेको क्वेसन हो। In exothermic reaction, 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 option एमा लेखेँ मैले del E is zero, del E is zero। Option बीमा लेखेँ मैले del H is negative, del H is negative, del H is negative, del S is zero, del S is zero, del S is zero। अर्को लेखेँ मैले del H is positive, del H is positive। अब हेर, हिजो पढेको आधारमा हामीले के गर्ने हो? एन्सर भन्ने हो। अब एकचोटि हेर है त, माथि हेर, हिजो पढेको आधारमा हामीले के गर्दैछौँ? एन्सर भन्दैछौँ। यहाँ याद गर, इन्थाल्पीको बारेमा हामीले हिजो डिस्कसन गरेका थियौँ। याद गर त, हाम्रो के हुनको लागि, हाम्रो रियाक्सन एक्जोथर्मिक हुनको लागि के हुनुपर्छ भन त? Del R is great, sorry, हाम्रो HR is greater than HP हुनुपर्छ। Enthalpy of reactant should be greater than the enthalpy of product हुनुपर्छ। अनि यहाँ त, यहाँ के हुनुपर्छ? डेल एच पोजिटिभ हुनुपर्छ कि नेगेटिभ हुनुपर्छ? डेल एच नेगेटिभ हुनुपर्छ। यही भित्रबाट हामीलाई एक्जाममा क्वेसन सोधिराखेको छ क्या। भनेपछि अब हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ भन त? हामीले एन्सर केसमा टिक लाउन पाउँछौँ? याद गर, अप्सन बी एन्सर हो। अप्सन के हो? बी एन्सर हो। आजको लेक्चर कतिको मजा लाग्यो, कतिको खतरनाक तरिकाले बुझ्यौ भन त? कतिको मजाले बुझ्यौ? मलाई रेस्पोन्स देऊ प्लिज। कि के पढ्यो के पढ्यो जस्तो भइरहेछ? यसै नै भने थर्मोडाइनामिक सबै क्वेसन हामीले सल्भ गर्न सक्ने हुनुपर्छ है। पढ्न मजा आयो? केमिस्ट्री पढेको फिल भइरहेछ? ल, त्यसो आजको लेक्चर यहीँ गरौँ है त। Okay, thank class, have a good time, stay bye bye, bye bye to all, good night to all.